ल नमस्कार यहाँहरू सबैजनालाई।
हजुर हस्, नमस्कार।
तपाईँको नाम?
मेरो भक्तबहादुर बान्ने हो।
तपाईँको
चन्द्रकला बान्ने।
नाम?
रुद्रकुमारी सुवेदी।
रुद्रकुमार सुवेदी। जस्तो अब यहाँ 2 महिनादेखि निरन्तर ढुङ्गा हानिन्छ भनेर खबर पाइसकेपछि हामी यहाँ वास्तविकता के हो भनेर बुझ्न आएको छौँ। यहाँ के के हुन्छ आमा भनिदिनु त।
यहाँ त अब बाह्रैकाल यतिकै ढुङ्गा बर्सिरहन्छ। अब हामी त टोइलेट आउन पनि टाढो उ त्यहाँ छ, आउन पनि डर लाग्छ होइन, अब हानेर मार्छ कि भन्ने पनि तरै छ। आएको आएकै गर्छौँ, आयो ढुङ्गा डङ्गै हान्दाखेरि हामी कुदेर आइपुग्दा केही हुँदैन, केही छैन। यो सबै यो रनबन यो सबै हेर्छौँ, यो रुखपात हेर्दा केही पनि छैन। अनि नभएपछि हामीहरूलाई शङ्का लाग्थ्यो, अब पारिपट्टिबाट हान्छ कि भने यत्रो रुखपात छ, ठोकिनु पर्ने, ठोकिँदैन हामीहरूको।
यो सबै
अनि के गरेको त यो, यस्तो के गर्यो त हामीले?
यो कुरा चाहिँ उसले सुनिसक्यो हुन्छ,
उसले सुनिसकेको हुन्छ।
उसले
कसरी
कसरी सुन्छ? यहाँ त कोही केही छैन त। अनि
अब केही छैन, अब कसैले भन्छन्
अब भोलि यहाँ पुलिस प्रशासन आर्मी खटाम, आर्मी खटाएर लिएर राखौँ है। अब आर्मी खटाएर ल्याउँ, भोलि खबर गरौँ लेटाङबाट चिठी लेखेर पठाउँ, आर्मी भरे आउँछ नि त। अब भरे केही छैन, आर्मी बोलाउने होइन त। आज आर्मी माथि खटाएको छ, आर्मी ल्याउने। अब सिआइडीहरू तल तल कता कता छन्। आर्मीले त बन्दुक दिएर सिधै हामी त्यो डङ्गा आर्मीको ड्युटी बनेपछि बन्दुक ठोकिहाल्छ, जो मान्छे भेटे पनि घुँडादेखि तल त हान्छ। भरे आर्मी आउँछ हेर्नु। अब बेलुका जो भयो भने आउनु, त्यति बेला सिचुएसन हेर्नु एकदम राम्रो छ, राम्रो
अब आर्मी आउँछ भनेपछि ऊ आउँदैन।
आर्मी आएपछि शान्त एकदम, बन्दा आउँदैन।
शान्त यहाँ।
पुलिस आउँदा चाहिँ हान्छ,
हान्छ।
पुलिस आउँदा त पुलिस अब एकछिन आउँछ, एकछिनमा गइहाल्छ, अनि एकछिन ऊ हुन्जेल नहाने पनि एकछिनदेखि त हान्न थालिहाल्छ।
पुलिस त एकछिन त बस्छन्, पुलिस त
हामीले दिनमा भोक पनि छैन, हामीलाई रातमा निन्द्रा पनि छैन।
गएको आएको थाहा भइहाल्छ उसलाई।
तपाईँहरू नसुतेको 2 महिना भयो।
हामी पालैमारी गर्छौँ।
भइसक्यो, हामी पालैमारो हिँड्छौँ, पालैमारी।
कोही बेला अब हामीहरूले भ्यायौँ भने हामी रुङ्छौँ भने छोरालाई रुङ्न लाउँछौँ, भएन भने अस्ति यो कुकुरको पुच्छर बटाएर भनेदेखि हामी दुईजनै हामी थाहै रहेका थियौँ होइन।
अब यस्तो छ होइन, यता आउँदाखेरि मारिहाल्छ कि भन्ने तराई हुन्छ।
कुकुर कङ्ल्याङ कङ्ल्याङ गर, कुकुर कङ्ल्याङ कङ्ल्याङ गरेपछि अनि मैले भने दाजु हो पिछा फेरेर उठ, कुकुरलाई अगाडि अगाडि कुदो होला भन्ने यस्तो कुरा। तर कुकुर निकै बेर करायो, कुल्चिनु भयो कि जस्तो लाग्यो।
कुल्चिनु भयो कि जस्तो त्यो पनि सोच्यौँ हामीहरूलाई।
अनि त्यहाँदेखि त कुकुर कङ्ल्याङ कङ्ल्याङ गरेका त्यसको आधी घन्टा पछाडि होइन, आधी घन्टा पछाडि छोरो बाहिर सुत्छ, हामी चाहिँ भित्रै सुत्छौँ के अरे।
अनि फेरि मैले चाहिँ एउटा
अनि त्यहाँदेखि आधी घन्टा पछाडि हाम्रो चाबी कल्टा कल्टा गरो। अनि मैले भने बाबै चाबी हल्लायो, चोर त यता पो आयो कि क्या हो भन्ने कुरा गऱ्यौँ। अनि त्यो चाबी फेरि एकचोटि हल्लाएपछि एकछिन चुप लाग्यो हामी बोलेपछि होइन, चोर त यता पो आयो क्या हो भनेर भन्दाखेरि फेरि अर्को खेप हल्लायो चाबी। अनि हिजो पनि हाम्रो घरमा चाबी पुरै हल्लायो। अब हामीहरूलाई चाहिँ न यो चोर हो न यो देउताले यसो गर्छ, यो चाहिँ हामीहरूलाई अब हामीहरूलाई अत्याचार भयो। अब हामीहरूले अब यसरी अब संसार अब गर्दा पनि हामीले केही नभेटेपछि हामी तर अलमल्लमा छौँ। भेटिहाल्यो भने चाहिँ आफ्नो होस् अर्काको मान्छे होस्।
तपाईँलाई के लाग्छ त यो अब चोरले यस्तो चाहिँ गरिरहेछ कि होइन, यस्तो कार्य गरिरहेछ कि अथवा यो देवी देवता होला जस्तो लाग्छ कि?
अब यस्तो छर छिमेको अब हेर्दाखेरि सबै आफन्त मात्रै छौँ, कसलाई पो लाउँ त, नदेखेको चोर बाउसम्म भन्छन्, कसलाई पो लाउँ त।
देवी देवता त होइन,
अब हामीहरूले छर छिमेकी हेऱ्यो, यता हेऱ्यो यतै राम्रो छ, उता हेऱ्यो उतै राम्रो छ। अब यो मेरो कुरा चाहिँ यो अब हामीहरूले मिटिङ गरेको सुन्दाखेरि चाहिँ, मिटिङ गरेको यति हामीहरूले सुन्दाखेरि चाहिँ त्यो मान्छेले बा हाम्रै गाउँभित्र छ कि जस्तो लाग्छ मिटिङ गरेको सुन्दा। यदि अब मिटिङ गरेको सुन्दा पनि अब हामी त्यो सबैजना बस्यौँ ग्रुपमा हुँदाखेरि, ग्रुपमा हुँदा बस्दाखेरि नहान्दाखेरि चाहिँ यसरी अब कुरा सुन्दा नहान्दाखेरि त बा हाम्रो वरिपरि पो छ कि, तर हामी चाहिँ एकदम के अरे उयसमा छौँ, अलमल्ल छौँ। अनि त्यहाँदेखि कोही बेला चाहिँ छोडिदिउँ यो कुराले, एक दिन न एक दिन त भेटिन्छ होला नि भन्ने कुरा गरेको अब भेट्दैन, अब भेट्दै भेटिँदैन। नभेटेपछि हामीहरूले अब के गर्यौँ? अब पुलिस आउँदा नि बिचरा कति दुःख पाओस्, मच्छरको यस्तो छ, मलेरिया हुन्छ भने डेन्जर भइसक्यो, रुङ्दा रुङ्दा अब रातो दिन त्यही मात्रै गरेर अहिले हामी के गर्दैछौँ भने दिउँसो 1 घन्टा 2 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा जति हुन्छ हामी दुई तिन घन्टा हामी दिउँसो सुतेपछि त एकजना न एकजना अब एकजना अब म सुतिहाल्यो भने, म सुतेँ भने हाम्रा बाबा उठेका छन् भने ऊ राति धेरै बेर सुत्छन्, म अलिक सुन्छु भरे गुरु को हो।
रातभरि ड्युटी अरू बेला होइन?
अब बाटो हिँड्ने नि त मान्छे सुई सुई हिँड्यो भने त्यो आफ्नो तरिकाले हिँड्यो भने मूल बाटो छ, त्यसलाई केही भन्ने कुरो आउँदैन होइन। अब त्यसरी बाह्रैकाल ढुङ्गा हान्दा पनि त अब हामी त धेरै पीडित छौँ, यसलाई अब के गरेर हुन्छ। धन्यवाद, यो गरिदिनुहोस् अब तपाईँहरूले, अब हामीले त सकिन्न।
तपाईँको घर चाहिँ कुन घर हो ठ्याक्कै? यो पल्लो?
मेरो चाहिँ
मम्मी जेठो दाइ थियो, मेरो घर यहीँ खालि उता छ।
यहाँदेखि उता,
जस्तो तपाईँलाई पनि लागेको छ त्यो ढुङ्गाले?
ढुङ्गाले लागेको छैन, चाल चाहिँ हाम्रो घरमा धेरै गरेको छ,
ढुङ्गा लगाएको यही घरको एकजना
मेरो घर चाहिँ यही 3 घरदेखि उता।
नातिनीलाई लगाएको।
चाल चाहिँ धेरै गर्छ, लाइने छ, हामी आफ्नै आफ्नो छौँ। अब कसरी चाहिँ मैले कहाँ सुन भने यो अब मिटिङ गर्दा हामीले बोलेको कुरा बुझ्दा नहान्दा चाहिँ ए बा केही हो कि भन्ने अलिकति डाउट मात्रै, तर देख्नुपर्छ।
जस्तो नि तपाईँहरूले यो कुरा अहिले यहाँ बोलिरहनु भएको छ, उसले सुन्छ भन्नुभयो। जस्तो पथरीमा पनि मिटिङ बस्दाखेरि सुन्छ भन्ने कुरा हो, पथरीमा मिटिङ बसेको नि यहाँ सुन्छ उसले कि के?
खै सुनेर त होला नि, हान्दैन, त्यसै गर्छ।
त्यो त होइन, यहाँ आएर हामीले त कुरा गर्दा त्यो यहाँ सुन्ने होइन, उहाँहरू त सुन्ने थाहा भएन होइन, तर यहाँ बोलेको एटिजर थाहा
उहाँबाट चाहिँ थाहा भएन, तर यहाँ गरेको कुरा चाहिँ तर यो यसो हुँदै गर्दाखेरि यो त धेरै टाढाको मान्छे चाहिँ होइन जस्तो चाहिँ हामीले महसुस गरेको छौँ।
मलाई चाहिँ मैले चाहिँ
तपाईँहरू केही छ त्यस्तो भन्नु?
नजिकको फेरि लाउनु डाउट गर्ने मान्छे छैन, सबै चेक
अब नजिकको पनि कसरी अनुसारले आफ्नै आफ्ना छन् कसरी भन्ने त?
कोही छैन यहाँनिर।
होइन, नजिकको पनि को चाहिँ छ र
अब कसरी चाहिँ भनौँ त, हाम्रो नजिकै हो यसलाई लाउनु त भन्दा ऊ पनि त हामी जस्तै पीडित छ होला, कसरी लाउनु त?
चलिरहेको
नदेखेपछि भेट्यो चाहिँ भने चाहिँ थाहा भइहाल्छ नि।
यो नजिकै मान्छे हो भने पनि होइन, यो नजिकै मान्छे हो भने भनेको हो भनौँ भनेदेखि कि यहाँको कन्ट्याक्ट हुनुपर्छ र बाहिरकोले गर्छ होइन।
हो त्यति चाहिँ सङ्केत गरे।
बाहिरको आउँदा त तपाईँहरूले देखिहाल्नुहुन्छ नि,
मेरो चाहिँ सङ्केत त्यस्तो छ होइन, मतलब अब त्यो सङ्केत हुनुपर्छ सोचाइ नि। नभएदेखि अब हामीहरूले यहाँ त्यो खालको सोच्ने मान्छे नै छैन। अब सँगै यहाँ यो गाउँका छोरा मान्छे छोरी मान्छे सबै बाटोमा आएर धुइरो लगाएर बसेको हुन्छ, ढुङ्गा डङडङ आउँछ त कसरी यहाँ छेउको मान्छेलाई लाउने?
तर एउटा कुरा, तपाईँहरू यो वरिपरि ड्युटी बस्नुहुन्छ राति होइन, सबैतिर बस्दा पनि ढुङ्गा चाहिँ आइरहन्छ होइन?
आइरहन्छ, कहाँबाट आउँछ आउँछ नि, आइरहन्छ।
होइन, सबैतिर नबस्दा पनि बाटोमै भेला भएर बस्दा पनि आउँछ,
पछाडि त यसरी पछाडि त बस्न सम्भव छैन अहिले। ढुङ्गा कहाँबाट आउँछ लाग्छ, ज्यान
पछाडि त बस्ने सम्भवै छैन,
तर तपाईँहरूले
जोखिम
अब
जुन मान्छेसँग शङ्का गर्नुभएको थियो त्यो नाम खुलाउन मिलेन, नखुलाउँ पनि होइन।
मिलेन। हजुर,
तपाईँहरू जुन मान्छेले शङ्का गर्नुभएको थियो त्यो मान्छेले शङ्का गरेको मान्छे पनि तपाईँहरूसँगै हुँदा पनि ढुङ्गा हान्छ त?
हान्छ हान्दैन त्यो त बुझ्नु दाजु,
अब त्यो मान्छे हामीहरूले शङ्का
यस्तो यस्तो
गरेकै छैन शङ्का,
गरेकै मान्छे चाहिँ अब अहिलेसम्म त आएको पनि छैन होइन,
होइन, गरेको छैन है,
गरेको छैन हामीले कसैलाई शङ्का
शङ्का गरेको व्यक्ति
शङ्का पनि गरेको छैन।
गरेको
अब हामीहरू शङ्का गर्ने कसलाई? अब म दाजुको ज्वाइँ, अब मेरा जेठु सासू, अब मेरो छोरा,
शङ्का गर्ने कुरा पनि भएन। सबै आफ्नै आफन्त कहाँ शङ्का गर्ने?
ठिक छ, तपाईँहरूले शङ्का गरे पनि भित्रभित्र रूपमा गरिरहनु भएको छ होइन?
अब यहाँ झन् मेरो होइन, छैन छैन,
त्यो छ नि,
छैन, छैन शङ्का छैन।
होइन, यस्तो
त्यस्तो हामी भित्रभित्र रूपमा चाहिँ सबैलाई एकअर्कालाई नै शङ्का गरेको छौँ, बा यो हो कि बा मै हो कि भनेर सबैले शङ्का एकअर्कालाई गर्ने,
हामीहरू नै पनि शङ्का गर्दैछौँ। अब हामी यहाँ उही बस्ने
त्यो पछि पुष्टि भएपछि त्यो बाहिर खोलिहाल्छ, त्यो कारवाही पनि हुन्छ।
त्यो भएर कारवाही पनि
त्यो
अब हिजोको दिनमा हाम्रो गाउँमा बत्ती गयो, हाम्रा धेरै तरस भयो, पिसा फेर निस्किनु पर्दा बा टाउकोमा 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 हान्छ कि बा खुकुरी लिएर पक्कै हान्छ कि मान्छे यस्तो
हुन्छ,
लाइन गएपछि।
होइन, लाइन गएका दिन अस्ति नै एकचोटि लाइन गयो।
यस्तो हुन्छ नि त, कति त अब डरै हुन्छ।
मेरो एउटा सानो घुम्ती छ, घुम्तीमा यस्तो मार्तल ल्याएछ, मार्तल ल्याएर चाहिँ चाबी खोलेछ अनि दोकानै खोल्दैछ।
दोकानै फोरेको,
अब उसले हातले भेटे जति चाहिँ सबै लगो।
मार्तल त हातले भेटेर चौकीमा बुझाएको।
अनि त्यो मार्तल पनि
तर यो त यसो यो अलिकति टेक्निक पनि हुन्छ नि, चोरीहरूले चोरी डकैती गर्नलाई यो कार्य गरे हो।
होइन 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 यस्तो यस्तो यो चाहिँ नि यो चाहिँ नि के हो भनेदेखि नि चोरी भएको कारण चाहिँ हामीले यसरी पुष्टि गरेको छु मैले चाहिँ है।
म एक्लै छैन, म एक्लै आउँदैन
आफ्नो सोचाइ धेरै मान्छेमा हुन्छ। यो चाहिँ अब दुई महिना यहाँ पुरा आतङ्क मचाउँदाखेरि त्यो चोर चाहिँ अब त्यही आतङ्क मचाउनेलाई प्लस हो, तर त बाइचान्स चोरेको अब भन्नु के धेरै ठाउँ चोरी भयो, त्यो अरू पनि हो, त्यहीले चाहिँ होइन नै हो पक्कै पनि होइन।
बा अरू पनि हो कि
एउटा चोरेको मतलब अब सबै ढुङ्गा हाने पनि त्यही हो, चोरे पनि त्यही हो भन्न सकिँदैन। अब बाइचान्स छापछापी चोर भएकोलाई कोही चोरी गर्ने मान्छेहरूले अब यही ढुङ्गा हानेकोमा त आउनु पनि सक्छ, के सक्ला उसले चोरेको हुनसक्छ होइन। तर ढुङ्गै हानेको व्यक्तिले चाहिँ चोरेको हो भन्न सकिँदैन, सम्यक मिलेको मात्रै हो त्यस्तो।
संयोग मिलाउँदै
मलाई चाहिँ के जस्तो लाग्छ भने
तर यो चाहिँ आश्चर्य के छ भनेदेखि यति दुइटै कुरा मात्रै के हो भनेदेखि यो चाहिँ भूतले चाहिँ होइन। भूतले किन होइन भन्दाखेरि प्रत्येक ठाउँ अहिलेसम्म प्रमाण जुटाउँदाखेरि एउटा घरमा त दुःख दिन्छ भूतले, सबै गाउँमै दुःख त दिँदैन होइन। यो के अरे यो चाहिँ दैविक शक्ति नै एक हुनुपर्ने हो एउटा कुरा। अर्को कुरा मान्छेले हुनुपर्छ। यो भूतले भने घरै पछि सबैको घरमा त ढुङ्गा त हान्दैन भूतले त। भूतले भनेको एउटा घरमा हान्छ भने अहिलेसम्म बुझेको छ हामीहरूले धेरै ठाउँ घटना।
तर यो गाउँमा तपाईँहरूको चारवटा घरमा हान्छ र बाँकी घरमा हानेको छैन अहिले कहीँ कतै।
बाँकी घरमा फटाफुटो जान्छन्, एउटा दुईवटा
बाँकी घरमा अस्ति
जान्छन्, एउटा दुईवटा जान्छ
जान्छन्,
एक दिन चाहिँ दुई ठाउँ हानो,
जान्छ जान्छ,
अनि फटाफुटो पनि जान्छन्, फटाफुटो पनि जान्छन्।
यहीँ परतिर
त्यो थाहा पाए अनुसार थाहा नपाए ठाउँ कतिपय हान्लान् होइन, हान्ला हो। अब यो चाहिँ मेन यस्तै हो कि केले ढुङ्गा हान्छ र कहाँबाट ढुङ्गा आयो भन्ने कुरो विषयमा हामीहरूलाई अब शङ्का त भन्नु जसलाई पनि गर्न सकिन्छ।
ढोकामा पनि लात्ती हान्छ,
यसो
ए कति
कति हान्छ हान्छ
ढोकामा हान्छ। अब
सरको हाइटमा खिच्नु।
पूर्वपट्टिबाट ढुङ्गा आयो भने पूर्वै दिशाबाट होला भन्ने शङ्का गरिन्छ, अब पश्चिमबाट आयो भने पश्चिमैबाट होला भन्ने शङ्का गरिन्छ। अर्को विकल्प छैन नि त।
तर ढुङ्गा चाहिँ तपाईँको चारै दिशाबाट आउँछ होइन?
चारै दिशाबाट प्रायः अब चारै दिशा भन्दा पनि घरमाथि धुरीमा ढुङ्गा आउँछ, यति मात्रै भन्न सकिन्छ।
त्यहाँ आउँछ कहाँबाट आउँछ पत्तै पाइँदैन क्या।
कहाँबाट आउँछ आउँछ थाहा नै हुँदैन।
एकले ढुङ्गा
अब चारै दिशा भन्न सकिँदैन, ढुङ्गो चाहिँ अब घरको धुरीमा आउँछ। आज चाहिँ यो के अरे एउटा ढुङ्गा त पूर्वबाट आएको, किनभने यो ढुङ्गो घरमा नलागिकन आँगनै आँगन हल्का क्या गुडेर आएको हुँदाखेरि यो पूर्वबाट आएको
यो ढुङ्गा त्यो ढुङ्गा आउँदाखेरि तेजमा आउँछ कि
तेजमै आउँछ, तेजमै आउँछ।
कोही बेला तेजमा कोही बेला हल्कै,
होइन, त्यो अवस्था अनुसार हुन्छ।
कोही बेला चाहिँ यसरी टिक्रिकै हानेको गर्छ, कोही बेला
किनभने सानो ढुङ्गा आयो, यहाँ सुन्नु, सानो ढुङ्गा आयो भने टङ गर्छ होइन, अलिक ठुलो आयो भने ढ्वाङ गर्छ, सबै सुनिन्छ।
अनि यस्तो
तपाईँहरू चाहिँ बानी परेर ढुङ्गो ड्याङ्ग गरेर ढुङ्गा आयो भन्ने कुरो बुझ्नु पर्यो।
आयो भन्ने हामीलाई थाहा भइसकेको हुन्छ,
थाहा हुन्छ। अब हामीहरूलाई यति पनि के अरे यति एक्सपिरियन्स भइसकेको छ हामीहरूलाई, आँप झरेको, सुकेको काठ झरेको र ढुङ्गो झरेकोमा र साह्रो
पश्चिमबाट थाहा भइहाल्छ,
हामीलाई अघि नै थाहा हुन्छ,
हानेकोमा र साह्रो हानेको र बिस्तारै प्यार माया गरेर हानेकोमा धेरै थाहा हुन्छ क्या।
सबै थाहा पाइसक्यो।
यो चाहिँ हामीहरूलाई एक्सपिरियन्स यति कुन कुन घरमा ढुङ्गा हान्दैछ, को घरमा मान्छे छैन, कहाँ छन् मान्छे, त्यो पनि थाहा हुन्छ।
कसको घरमा हान त्यो पनि थाहा पाइन्छ, कता कस्तो गर्छ थाहा पाइहाल्छ।
किनभने एक हप्तामा थाहा हुनु पनि हामीलाई 2 महिना भइसक्यो नि त। 2 महिना त एक्सपिरियन्स पुरै बटुले हाम्रो अनुभव भइसकेको छ। अब मेरो घरमा यो टाइममा ढुङ्गा हान्छ भनेको पनि थाहा भइसकेको छ।
अब कतिखेर हान्छ ढुङ्गा?
अब चाहिँ जे होस् मैले अहिले भनिनँ, हामीले मेजोरिटी मिटिङ गरेको बेला हामी त्यो पुरा रेकर्ड हुन्छ, सुन्छ, तपाईँ त्यो ढुङ्गा हान्दैन।
अब हामी बाटो गइसक्यो हान्न सक्छौँ।
अब तपाईँ जहाँ जस्ट 5 मिनट गइसकेपछि सायद ढुङ्गा हान्ला, अब कोही छैन भनेपछि होइन। अब के अरे यसो सोच्दाखेरि मान्छेले जस्तो अब मान्छेले हो भने 2 महिनासम्म पेसा गरेर के कारणले बस्छ, पाउनु पनि केही छैन
चोर्ने हो भने त काराकुरु चोर छ, जाइहाल्नु पर्ने।
होइन, चोर्न पनि छैन।
उठीबास लगाउनु पनि खोजेको होइन होला, यो उठीबास लगाउनु खोजेको
अनि अर्को कुरा खेलाची ताल हो कि रेला हो कि साँच्चै हो कि यो त केही बुझ्न सकिएको छैन। यसलाई कसरी
कि तपाईँहरूलाई यो ठाउँबाटै उठीबास लगाइदिउँ भन्ने नियत भएको मान्छे पनि हो, त्यस्तो बुझिन्छ नि त।
अब त्यही त अब त्यो शङ्का गर्न पाइयो होइन, शङ्का गर्ने तपाईँले पनि हामीले सबैले शङ्का गर्ने कुरा हो नि त।
होइन, हामीले त्यो पनि शङ्का गर्यौँ।
अब ढुङ्गा हानेर पत्याउनु लाग्दा त उठीबासै लाउने हो कि भन्ने एउटा होइन, के फाइदा उठीबास गरेर त कहाँ जानु र के खानु अथवा त्यो खाइला होइन, त्यो फाइदा गर्ने के छ त?
फेरि तपाईँहरूलाई उठीबास लगाएर कसलाई के फाइदा?
त्यसलाई पनि त ज्यान जोखिममा राख्नु पर्यो नि त, हामीलाई उठी बस लगाएर के पाउँछ र?
ठिक छ दर्शकबिन, हामीले उठाइरहेको केस हो मोरङको पथरी नगरपालिका वडा नम्बर 9 पुल चोकदेखि थोरै मास्तिरको, जहाँ चाहिँ एउटा सोच्नै नसक्ने डरलाग्दो अनि अचम्म लाग्दो घटना पनि भन्न मैले रुचाएँ, जहाँ चाहिँ विगत 2 महिनादेखि निरन्तर ढुङ्गा चारवटा घरमा निरन्तर चाहिँ बर्सिरहेको चारवटा घरमा हो र विभिन्न चाहिँ दुःख पाएको उहाँहरूले गुनासो गर्नुभएको छ र हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ।
हानेकै छैन।
यहाँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र जुन व्यक्तिले यसरी 2 महिनादेखि दुःख दिइरहेछन् ती व्यक्तिलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ ढिलो चाँडो पक्राउ पर्नुहुन्छ। जुन अहिले यो कार्य गरिरहनु भएको छ चाँडोभन्दा चाँडो बन्द गरेर अथवा तपाईँ आत्मसमर्पण गर्नुहोला। यहाँका स्थानीयहरू यति धेरै आक्रोशित भएका छन् कि तपाईँलाई देख्ने बित्तिकै उहाँले चाहिँ हत्यै गर्ने अथवा घटनै घटाउनेसम्म पनि उहाँहरूले योजना बनाउनु भएको छ। तर कानुनलाई हातमा लिनु कहीँ कसैलाई पनि अधिकार छैन। यो चाहिँ म यहाँहरूलाई पनि अनुरोध गर्न चाहेँ, यहीँ तपाईँहरूले जुन व्यक्तिलाई पक्रिनु भयो, जुन दोषीलाई तपाईँले प्रमाणसहित पक्रिनु भयो भने सकुशल यहाँहरूले चाहिँ कानुनी रूपमा प्रहरी कहाँ बुझाइदिनु होला।
ठिक छ, उसलाई पक्रियो
र केही भन्नुहुन्छ जुन व्यक्तिले चाहिँ ढुङ्गा हानिरहेका छन् निरन्तर रूपमा होइन, दुःख दिइरहेका छन्, केही छ भन्नु तपाईँलाई?
त्यो त होइन। यो चाहिँ के छ भने हामी के भरिसक्दो के पक्रिने कोसिस गर्छौँ होइन, राम्रै तरिकाले पक्रिने कोसिस गर्छौँ। पक्रिँदा पक्रिँदा टाढा दुरीमा छ, चोरेर भागो या झ्याल के तानेर कुदो, हान्दा लागो, ठोक्योहरू भने के पुरा पुरा क्या त्यस्तो पुरा जोखिममा आत्मरक्षाको लागि गर्दाखेरि पुरा पुरा घटना भइदियो भने चाहिँ अब त्यो भवितव्य घटना हुन्छ।
उठेर हात उठ्यायो भने हामीले आत्मरक्षाको लागि
तर भरिसक्दा हामी पनि त्यस्तो अपङ्ग अज्ञानी त कोही छैनौँ होइन, हामीले पनि बुझेकै छौँ कानुनमा त्यस्तो गर्नु हुँदैन, अपराध कार्य त कसैले गर्नु हुँदैन। तर बाइचान्स धेरै मान्छेमा धेरै कुरा र धेरै दिमाग हुन्छ र कोही बेला हान्न पनि सक्ला होइन, त्यो चाहिँ जोखिम चाहिँ हुन्छ नै पक्कै। किनभने यत्रो 2 महिनासम्म अर्का घरमा अब झ्याल तोडिदिने, घोत्ने भाटाले तरास गर्ने, डर देखाउने, ढुङ्गा घरमा हाल्दा टिन कुचिसकेको छ, मान्छे सुत्न पाइएको छैन, रोगी भइसकेको छ, रोगी भएका छन् कोही ठाउँमा होइन, दुखी छन्, आइमे केटाकेटी हुन्छ, खाना पकाउँदा तरास हुन्छ, कोही बेला लाइट हुँदैन, अँध्यारोमा हुन्छ होइन। त्यस्तो हेर्दाखेरि चाहिँ घटना हुन्छ पनि भन्न सकिन्छ। किनभने आक्रोशमा कसैले हान्न सक्ला, अब सबैको ज्ञान एउटै हुँदैन, सबैले सेफ्टी सबैसँग हुँदैन होइन। त्यस कारणले गर्दाखेरि सावधान हुन जरुरी छ र यो ढुङ्गा हान्ने मान्छेले सावधान गरेर आत्मसमर्पण गरेर पहिले नै हामीलाई सहमति गरेर समर्थनमा आइदियो भने हामी खुसी नै छौँ। यसो नगर्नुहोस्, किन गर्नुभयो त भनेर हामी सम्झा बुझा गरेर हामी क्षमा याचना दिन तयार छौँ।
सम्झाइ बुझाइ गर्छौँ।
तर 2 महिनाको यस्तो दुःखमा चाहिँ सजाय त अनिवार्य भोग्नै पर्छ।
हस्, धन्यवाद। सक्नुहुन्छ
मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो मान्छे नि यो अब अलिअलि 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 गर्दै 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 यो अब घोत्ने के गर्ने, ढुङ्गा हान्ने, हरेक गर्ने, तर्साउने, त्यहाँदेखि चाहिँ चरपचिर पारेर चोर्ने दाउ छ कि जस्तो लागेको छ।
उता अलिक गोडा आएर खिच्नु।
यो चाहिँ मलाई चाहिँ त्यो शङ्का लागिरहेछ।
तपाईँहरूलाई त्यो शङ्का लागेको छ?
त्यत्रो महिनासम्म के ट्राई गर्दा हुँदैन
किनभने होइन नि, अब यो यतिकै रहेछ, तर्साउने रहेछ भनेर हामीहरूलाई
तपाईँहरू ड्युटी बस्ने बाहिर
ड्युटी नबस्ने नि, तर्साउने नै रहेछ, अब यसलाई के ड्युटी बस्ने भनेर थपकन आफ्नो आफ्नो घरमा ठाउँ ठाउँमा सुतेपछि त उसलाई निर्ढुक्क भयो। अब यिनीहरू तर्साउने नै भन्न थालेछन्। अब चाहिँ अब यिनीहरू केही छैन यिनीहरूको अब उपाय।
अनि यस्तो पनि होला नि त, अब तपाईँहरू तर्साउँछ भनेर एक ठाउँमा ग्रुपमा गएर बस्ने, यता घरभित्रको उडाइदिने,
मलाई चाहिँ हो त्यो पनि लागेको छ। अनि एउटा मलाई के लागेको छ भने अब हामीहरू अब यहाँ जम्मै एकपट्टि बसिन्छ नि, यो घरमा गर्छ भनेर बसिन्छ नि, अब यहाँ आएर ड्युटी गरिन्छ। अब मेरो घरमा हानेको छैन, म उहाँ बसिनँ अथवा बाइचान्स बसिनँ, यहाँ दाजुहरूसँगै अब यहाँ आमाहरूसँगै सबैसँग यहाँ बहिनीहरूसँग आएर बसिएर यता ड्युटी गर्न थाल्यो भने उता मेरो घर रित्याउने हो, यस्तो पनि सम्भावना छ कि जस्तो लाग्दैछ मलाई चाहिँ।
त्यो शङ्का गर्नुभएछ तपाईँले?
मैले चाहिँ त्यो शङ्का गरेको छु।
ध्यान
अब नभएदेखि यो भूतै हो भनेदेखि यो भाटा फुटाउन खुकुरी कहाँबाट ल्याउँछ? यो भाटा भाँच्ने बल यसरी बाख्रालाई ओछ्याएको भाटा भाँचेर घोच्न कहाँबाट ल्याउँछ, साइज कसरी चाल पाउँछ, यत्रो मात्रै छिर्छ, यो मात्रै छिर्छ, अनि यहाँ मेरो हात काट्छ भनेर यता चाहिँ खिपेर समाउने चाहिँ बनाउँछ। भूतले त त्यसो त गर्दैन
हात घोच्छ भनेर त छिर्दैन भनेर यो
होइन। यो चाहिँ हो कि यो चाहिँ छिर्दैन भनेर हो, यो आँखा चाहिँ यो चाहिँ होइन नि त दाजु, यी समाउने भनेर हो नि त।
ए यो चाहिँ काट्छ भनेर यसरी
होइन होइन तर के भनेदेखि वे खिपो अनि यो पनि खिपेको त साइज मिलाएको हो क्या।
अथवा साइज मिलायो अथवा उसले समातो, त्यो जे भए पनि भयो।
खैर जे होस् भूतले हो भने यस्तो गर्दैन भन्ने कुरा हो।
यो भूतले त होइन नि त, यो यसरी खुर्किँदैन त खुर्किँदैन नि त, यो आँखै खुर्किँदैन हो। बाइचान्स ढुङ्गा हान्ला, मसानले पनि हान्छ, ढुङ्गा हान्छ भनेर धेरै ठाउँ प्रुफ पाइएको छ पनि होइन, देखेका पनि होलान्। तर पनि ढुङ्गा यो भूतले हान्ने ढुङ्गा भनेको एक साइजको मात्रै, एक साइजको जस्तै जुन ठाउँबाट त्यो आउँछ त्यही ठाउँको ढुङ्गा ल्याएर हान्ने हो अरे। यो मैले धेरै ठाउँ बुझिसकेको छु। बोकेर हिँड्दैन, उसले बोकेर हिँड्दैन होइन, यहाँ टिप्दै त्यहीँ हान्दै गर्दैन। अब कोही बेला यत्रो ढुङ्गा आइरहेछ, कोही यत्रो आइरहेछ, कोही ग्याटिसको जत्रो यत्रो आइरहेछ, ग्याटिसमा हान्ने, अनि त्यस्तो ढुङ्गा त फेरि फेरि त उसले त उयो गर्दैन।
के छ अब केही तपाईँलाई
कोही बेला बाटोको जस्तो आइरहेछ, कोही बेला खोलाको पानीको जस्तो आइरहेछ, कोही बेला कहीँ
के भिजेको ढुङ्गाहरू पनि आउँछ?
मिसगिटी ल्याएर थुपारेको ठाउँको जस्तो पनि आइरहेछ, कोही ठाउँ सेतो ढुङ्गा आउँछ, थरी थरीको ढुङ्गा अब
जोस यहाँ भइरहेको ढुङ्गाभन्दा अलिक फरक खालको हुन्छ।
फरक हुन्छ। यहाँ अब यहाँ दुई तिनवटा ढुङ्गा छ, फरक फरकको छ। ऊ यहाँ किलामा चढेर हेर्दा हुन्छ, दुई तिनवटा ढुङ्गा छ, फरक फरक छ। एउटा कालो छ खोलामा, उतै खोलाबाट टिपेर ल्याएर हानेको जस्तो। अब अर्को अलिक सेतो सेतो छ, अर्को निकै सेतो छ।
के छ अब ती जो तपाईँलाई 2 महिनादेखि न निन्द्रा न पानी भोक तिर्खा हुन्जेल यसरी दुःख दिइरहेछन् जुन व्यक्तिले होइन, केही छ केही भन्नु छ? उनले हेरिरहेछन् ती जो फटा छन् जुन
तर त्यो मान्छेलाई मार्न मारिँदैन होइन, भेटिहाल्यो भनेदेखि त्यसको हात खुट्टा चाहिँ काटिन्छ।
दाजुभाइ राम्रो राम्रो कुरा मात्रै हालिदिनु होला होइन, नराम्रा शब्दहरू हाम्रोबाट नजाओस्, एकदम राम्रो राम्रो
अब
नराम्रो छैन, सबै राम्रै छ।
शब्द।
होइन, नराम्रो शब्द त गरेकै छैन होइन। अब भेटिहाल्यो भनेदेखि हामी मार्ने गरी चाहिँ मार्दैनौँ, समात्न सकिहालिएछ भने हामीहरू हातका नङ्ग्रा चाहिँ काट्ने हो,
भोलि हाम्रो पनि गाउँको इज्जत नजाओस्।
ठिक छ। अब तपाईँ चाहिँ एउटा पीडित, अहिले हेर्ने हो भने तपाईँ पीडित हो होइन, 2 महिनादेखि तपाईँको अवस्था यस्तो छ, तर भोलिका दिनमा जुन व्यक्तिले ढुङ्गा हानिरहेको व्यक्ति चाहिँ पक्राउ परे, तपाईँहरूले प्रमाणसहित पक्रिनु भयो भने तपाईँहरूले चाहिँ सकुशल उसलाई पक्रेर प्रहरी कहाँ जिम्मा लगाइदिनु होला।
त्योभन्दा उपरान्त चाहिँ गरिँदैन। किनभनेदेखि हामीहरू पीडित हो। किनभने
तर कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, हामी कानुनी दायराभित्र बसेर चाहिँ तपाईँ हामी सबैलाई कानुन बराबर हो, तपाईँहरूले चाहिँ कानुनमा बुझाइदिनु होला र बाँकी कारबाहीका प्रक्रिया भनेको चाहिँ सम्बन्धित निकायबाटै हुन्छ, त्यही भन्न चाहन्छु। र अन्त्यमा केही भन्नु छ तपाईँलाई? यहाँ धेरैजनाले हेरिरहनु भएको छ।
अब त्यो चाहिँ यस्तो हो सर, अब तपाईँहरू यो ठाउँमा परेको थियो भने तपाईँहरूले पनि त्यस्तो काण्डको मान्छे भेट्नुभयो भने तपाईँले बन्दा छोड्नुहुन्न। यो 2 महिना भनेको 60 दिन भयो, थोरै होइन, 60 दिन भेटिहाल्यौँ भनेदेखि तपाईँहरू होस् अथवा प्रहरीहरू होस्, जोसुकै होस्, हातका नुङ्रा चाहिँ काट्ने, मार्नु मान्छे नमार्ने, त्यहाँदेखि थपक्क थपक्क बुझाउने र अलिअलि त्यो काटेर पनि डल्ले खोर्सानी र नुन चाहिँ लाउने अलिअलि।
हामी त केही गर्दैनौँ, भेट्यौँ भने
हस्, धन्यवाद। ठिक छ यहाँ।